सँगै खाउँला नि, के छ र?
हजुर।
अनि नानी कमलाको पढाइ कस्तो छ नि?
ठिकै हुन्छ, ठिकै हुन्छ, छिटै आउँछु।
अनि आज त अलि छिटै आउनु भएन।
ए हो नि भाउजू, धेरै दिनदेखि बिदा थियो, तपाईँको र नानीको त साह्रै याद आइरहेको नि म छुँदै।
बाबु पनि। अनि यो कस्तो पढ्दैछ नि?
नानी त साह्रै मिहिनेती, यति मिहिनेती, यति गुणी, योचोटि त यो नानीले स्कुल त पक्कै आउँछ, ढुक्क भएर बस्नु है नानी।
बाबु पनि। अनि नानी, अनि हजुर भित्र जाँदै गर्नु, म खाजा लिएर आउँछु नि।
छोरी भन्दा आमा तनुरी कटरिए।
मम्मी, म आज नपढ्ने कि, म एकदम टाउको दुखिरहेको छ।
जहिले अल्छी गर्छ यो छोरी, कुरु कुरु पढ्ने। म भने उसलाई के के बनाउने सपना देखिरहेको छु, ऊ भने जहिले अल्छी गर्छ। जाऊ गएर पढ तिमी।
कमलाको आमा सुनिताकै अगाडि पनि पशुपतिले कमलालाई त्यसरी छुनु राम्रो थियो त? तिमीहरू सबैले देखि नै सक्यौ कमलालाई त्यसरी छुँदा कमला कति असहज भएकी थिए भनेर। त्यही पनि आमा सुनिताले कमलाको असहजता नदेख्दा नदेख्दै पनि पशुपति एक्लै भएको कोठामा ट्युसन पढ्नको लागि पठाउँछिन् र पशुपति कमलालाई,
ए नानी, अलि नजिक आऊ, नजिक आऊ, म तिमीलाई आज एकदम राम्रो टपिक पढाउँछु है। किन डराएको? यता हेर न, हेर, म तिमीलाई राम्रो टपिक पढाउँछु कि आज। नहेर न, नडराउनु, हेर न, मैले तिम्रो लागि चक्लेट ल्याइदिएको छु, यो खाएर पढ्नुपर्छ है।
मलाई आमाले गाली गर्नुहुन्छ, नपढ्नु।
यता हेर त, ऊ पारी जाउँ डाँडामा गएर त्यहाँनिर म आइसक्रिम खानुपर्छ, कसैलाई भन्ने होइन है, राम्रोसँग पढ्नुपर्छ।
हुँदैन, आमाले गाली गर्नुहुन्छ कि।
आमालाई नभन्ने नि त, लुकेर जाने हो क्या, कसैलाई नभनिकन। ल ल ल ल, आऊ।
नै नै, यस्तो नगर्नु कि, म एकदम गाली गर्नुहुन्छ।
यसरी कमलाले जबरजस्ती नाइनास्ती गर्दा पनि पशुपति कहाँ रुक्ने थियो र? यसरी कमलालाई छोएको अहिले राम्रो हो त? यसरी कसैलाई छुनुहुन्छ? तैपनि कमला डराउँदै भए पनि पशुपतिसँग त्यो दिनमा ट्युसन पढ्न बाध्य भई।
लाग्यौ ल, राम्रोसँग पढ है छोरी। मेरो छोरीले धेरै मेहनत गर्नुपर्छ अनि डाक्टर बन्नुपर्छ। धेरै पढेर आऊ ल। Bye bye.
अहिले कमलाको आमाले कमलालाई छुँदा त्यो राम्रो छुवाई।
आज के पढ्ने त? आज मैले तिमीहरूलाई गुड टच र ब्याड टच अर्थात् राम्रो छुवाई र नराम्रो छुवाई पढाउने छु। हाम्रो आमा बुवाहरूले हामीलाई माया गर्नुहुन्छ, अँगालो हाल्नुहुन्छ, मही खानुहुन्छ। त्यसरी नै हाम्रो शिक्षकले हामीलाई स्याबासी दिनुहुन्छ, हाम्रो साथीहरूले हामीलाई माया गर्छन्। यो सबै राम्रो छुवाई हो। तर कोही अन्जान मान्छेले हामीलाई छातीको भागमा, तिघ्राको बिचको भागमा, भित्र लुगाले छोपिएको ठाउँमा छुन्छ भने त्यो नराम्रो छुवाई हो। र सँगसँगै आफूलाई अप्ठ्यारो लाग्दा लाग्दै कसैले छुन्छ भने त्यो पनि नराम्रो छुवाई हो।
यसरी पुष्पराज सरले राम्रो छुवाई र नराम्रो छुवाईको बारेमा कुरा राख्दा राख्दै अन्तिम कक्षाको पनि छुट्टीको लागि घन्टी बज्छ। घन्टी बजिसकेपछि सबै विद्यार्थीहरू आफ्नो घरतिर जानलाई भनेर हतारिरहेको बेला कमला भने झ्यालतिर हेरेर टोलाइराखेकी हुन्छिन्। त्यही टोलाइराखेको अवस्थामा पुष्पराज सर कमलाको नजिकै गएर,
के हो कमला, घर जानु पर्दैन तिमी?
मेरो घरमा पशुपति ट्युसन टिचर एकजना हुनुहुन्छ, त्यो सरले मलाई नराम्ररी छुनुहुन्छ, मलाई यस्तो मन पर्दैन। अब म के गरौँ?
कति धेरै सहेर बसिरहेको रहेछौ तिमी। अब तिमी आत्तिनु पर्दैन, यो सबै कुरा मैले तिम्रो प्यारेन्ट्सलाई भन्छु।
अनि भनेर आमा बुवाले बुझ्नु भएन भने?
बुझ्नुहुन्छ, मैले उहाँहरूलाई बुझाउँछु नि।
यसरी अहिले पुष्पराज सरले कमलाको शिरमा टाउको राख्दा त्यो राम्रो छुवाई हो कि नराम्रो छुवाई? त्यो राम्रो छुवाई हो। अनि यसरी अब पुष्पराज सरले कमलाको घरमा यो खबर पुर्याउनलाई कमलाको आमालाई फोन गर्नुहुन्छ।
हेलो, म कमलाको स्कुलबाट बोल्दैछु, हजुर स्कुल आइदिनु पर्यो।
हेलो, होइन, के भयो नानीलाई?
होइन, त्यस्तो केही आत्तिनु पर्दैन, हजुर आउँदाखेरि नानीको बुवालाई नि लिएर आउनु होला।
हुन्छ, म लिएर आउँछु।
पुष्पराजले बुबालाई लिएर आउनु भनिसकेपछि सुनिता आफ्नो श्रीमान सतीशलाई फोन गर्दै।
हेलो, हजुर कता हुनुहुन्छ? छिटो नानीको स्कुलमा जानुपर्ने भयो, छिटो आउनु पर्यो।
हेलो, के भयो र त्यस्तो? केही भन्नु भएन? अनि सुन त, साँझ आउँदा साँझको लागि के मासु लिएर आउँ कि अरू केही लिएर आउँ?
होइन होइन, पर्दैन, बेलुका फर्किँदा लिएर आउँला नि, पहिला नानीको स्कुलमा जाउँ।
ए ल, म आइसकेँ ल।
नानीलाई भए के के भएको छ, बाउलाई भने मासुको चिन्ता।
यसरी
ट्युसन पढाउन राख्नुभएको सरले त नानीलाई लामो समयदेखि दुर्व्यवहार गरिरहेको रहेछ नि त।
होइन, के भन्नुहुन्छ?
हो नि, हजुरहरूले बुझ्नुहुन्न भनेर नानीले हजुरहरूलाई भनेन रहेछ।
ओहो नानी, तैँले मलाई किन नभनेको? यत्रो सब हुँदा पनि आमासँग लुकाएर
जाने गर्छ, तिमी आफ्नो साथी बुझ्ने छिट्टै लिएर आऊ है त।
हुन्छ, हस्।
ल, यसरी दुर्व्यवहारबाट कमला ग्रसित हुँदाखेरि पछि गएर चाहिँ कसलाई भने त? आफ्नो आमा बुबालाई। त्यही भएर हामीमाथि कसैले दुर्व्यवहार गरिरहेको छ भने जहिले पनि सबैभन्दा अगाडि भनेको हाम्रो आमा बुबा हुनुहुन्छ। नडराएर आमा बुबासँग कुरा।
आहा, कति राम्रो म त।
तँलाई मुर्दा, मेरो छोरीमाथि तँलाई दुर्व्यवहार गर्न लाज लागेन?
होइन, मैले के गरेर भाउजू?
अझ भाइ त बत्ता बोल्छस्, झुट बोल्छस् हाम्रो अगाडि।
होइन, के गरेर मैले? होइन कमला, के गरेर मैले?
मेरो पिठ्यौँ पछि बसेर मेरो छोरीलाई दुर्व्यवहार गर्ने तँलाई सरम लागेन?
आफै राम्री भनी भनी मस्किन आउनुहुन्छ मसँग, म के गरौँ त अनि?
मेरो किरा परेको मुखले अझ बढी बोल्छस्।
होइन, मैले के गरेर? मैले के गरेको छैन।
हामी आफ्नो हातमा लिनु हुँदैन यो।
मैले पढाएको स्टुडेन्टहरू डाक्टर इन्जिनियर भइसके, तपाईँले यत्तिकै आरोप लाउनुहुन्छ म माथि।
अझ बढी बोल्छस्, तँलाई आज म मारिदिन्छु।
पख न पख, हामीले कानुन आफ्नो हातमा लिनु हुँदैन। पुष्पराज भाइलाई पुलिस ल्याउँदै होला नि।
यसरी गमागम र चर्काचर्की हुँदाहुँदै पुष्पराज आफ्नो पुलिस साथीलाई लिएर पशुपतिको घरमा आइपुग्छन्।
हजुर हजुर हजुरहरूले यो चोरलाई हातमा नलिने, कानुनलाई हातमा नलिनु, हामी छौँ त। यो चोरलाई हामीले मामा घरमा हालिहाल्छौँ नि। ल चल त।
होइन, मैले केही गरेको छैन।
हिँड्ने रे।